हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ 6 बजिसकेको छु। म चाहिँ 5:30 बजी उठेर घरहरू सफा गरेर म चाहिँ पानी लिन जान लागेको छु। हाम्रो चाहिँ पानी लिन जानलाई 15 मिनट लाग्छ। अनि दुध पनि लिन जान लागेको। दुध चाहिँ मेरो छोरो र मम्मीलाई, उहाँहरूले खानुहुन्छ, मम्मीले खानुहुन्छ, अनि ल्याएर पकाएर लगिदिनु पर्ने छ मैले चाहिँ। अनि हाम्रो चाहिँ पानी लिनलाई 15 मिनट लाग्छ। अनि त्यस पछाडि भर्नलाई पानी आजभोलि धारा पनि सानो छ, अलिक टाइम लाग्छ। अब एक महिना पछाडि चाहिँ घर घरमा धारा आउँछ होला। अस्ति हामीले गरेको काम, गएर काम गरेको तपाईँहरूले देख्नु नै भएको छ। अनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, यही भन्न चाहन्छु। अहिले चाहिँ म दुध लिन पनि जान लागेको, त्यहाँनिर यो छोडेर दुध भरिराख्नु भनेर अनि म चाहिँ पानी लिएर आउनुपर्छ है त। दिदी, तपाईँले कहाँ देखेको डोको त्यही? यहाँ बोतल देखाएको छ नि तपाईँले? तपाईँ घर पानी लिन आएकै छ? दिनु। तपाईँले खानु त्यो पानी त। के भनेको मलाई दुध राखेन हो? त्यो भन्दै नि। दुध राखेन भनेर हाल। दुध साउनी, यो चाहिँ दुध साउनी, दुध साउनी। सबै हालिदिन्छ, म बोल्नु न, चाहिने नचाहिने। बिचरा यति गाह्रो भएर म चाहिँ सघाउँछु। मैले मुख धोएन, उठेर त्यो घरहरू आँगनहरू त्यो रोडहरू सबै पखालेर नि। चिसो पानी खानु माथि पानी त पाउँछ नि, त्यो पानी पनि एक डोला दिन पहिला सक्छ भने। आउँछ पानी, आउँछ पानी, म चाहिँ यसरी पानी भर्दैछु। हाम्रो चाहिँ यसरी पानी भर्नुपर्ने हुन्छ। यसरी एउटा भट्टा भर्न यत्रो टाइम लाग्छ नि। के थाहा। म चाहिँ मुख पनि धोएको छैन, के गरेको छैन। अब चाहिँ म मुख धुन्छु पानी भरिसकेर। यो त नराम्रो काम हो है, पहिला मुख धुनु पर्ने। जाँदैछु घर। पानी यो चाहिँ अब घाँस काट्ने दिदी चाहिँ, घाँस काट्ने दिदी चाहिँ मलाई दुध दिने दिदी चाहिँ यतातिर पानी लिन आएको रहेछ। हेर्नु ल, दुध दिनको लागि दुःख गर्दैछ। मलाई चाहिँ जहिले एक एक महिना दुध दिनुपर्ने हुन्छ। बिचरा बिहानै बिहानै यसरी घाँस काट्दैछ। मलाई दुध को छ घरमा? म दुध हाल्दैन। अङ्कल त्यही लैरहेको थियो। म त पानी पो छ त, जाने ल। हँ? अँ, त्यही, म त्यही काम बाँकी होला कि घाँस काट्न जान पारी? जाउँ ल। म जान्छु, म के अरे, खसीलाई घाँस काट्न जाने, खसी त छैन अनि, खसीलाई घाँस त छैन अनि। म त, त्यो सुक्ने के हो छिट्टै। एक भारी घाँस? केलाई नि? ए, म पनि त्यही गर्ने के हो? अँ, जाने ल भएन? जाउँ ल। यहाँ दुध हालिदिनु छिटो। मैले यस्तो भारी भएर कस्तो गाह्रो हुन्छ। अँ, घाँस लिन आएको, पानी लिन। घाँस लिन आउने, दुध लिन आउने, पानी लिन आउने। यति बेला मान्छेले कति धेरै धन्दा गरेर आइसक्यो। हेर्दैन मेरो घरमा। म त घर सबै सफा गरेर आएको। मेरो दुध। केलाई पोलेको सेल? मलाई दिनलाई हो सबै? कस्तो भयो? छैन, छ्या। कस्तो दामी दामी रोटी पोल्दैछ अहिले। अँ, भोलि डोको देखाएको छ नि यहाँ बसेर। हेर्नु न यहाँ मरिमरि। न शुभ साथ पर्छ कि? हेरेर? काम पाइरहेको मेरो दुध पोल्यो। तपाईँले सरापेर त मेरो दुध पोल्यो। के भने सरापेर, मन पनि सरापे हो?
आफ्नो ढङ्ग छैन, अर्काको लाउनु जाने।
अँ त है, त्यो दिदीको ढङ्गै छैन भाइ। गयो। कुखुरालाई खाना दिँदैछु। यसमा दिन्छु म चाहिँ। अरूलाई पनि चाहिन्छ। दुई तिन तहको छ यो चाहिँ कुखुरा। यो चाहिँ लोकल हो, यो चाहिँ लोकल। यो मेरो अर्को लटको कुखुरा हो। चाहिँ सानो सानोको छ। यो चाहिँ सानो सानो लटको हो। यसरी चारो खाँदैछ यिनीहरू चाहिँ। चलो, पानी हाल्दैछ, पानीमा आउँछ, पानी। म चाहिँ मम्मीलाई दुध पुऱ्याउनु जानु लागेको। यो चाहिँ दुध तल, अलिक तल घर छ हाम्रो चाहिँ। यो चाहिँ रोडमाथि चाहिँ पसल, रोडमुनि चाहिँ घर छ हाम्रो। अनि दुई ठाउँमा छ घर, माथि पसलमा चाहिँ टडा बनाएर बसेको छु। अनि यहाँ तल चाहिँ हाम्रो मूल घर छ। म चाहिँ दुध लिएर जाँदैछु मम्मीलाई। आज चाहिँ ढिलो भयो, त्यही भएर।
हामी चाहिँ घाँस काट्न जानु भएको, पुल तरेर जानुपर्छ घाँस काट्नलाई चाहिँ। हेर्नु त, दुईजना, तिनजना छ, तिनजना छ हामी चाहिँ सानोको चाहिँ घाँस काट्न जानु लागेको, पुल तरेर जानुपर्ने हुन्छ यसरी। भारी कति टाइम लाग्छ, घाँसै पाउँदैन। हाम्रो गाउँ हो त्यो चाहिँ, हाम्रो गाउँ देख्नुपर्ने छ पानीले। यता खोला तरेर जानुपर्ने छ, बागमती खोला यो चाहिँ। हेलो, म चाहिँ घाँस काटेर बसिरहेको। यहाँ चाहिँ यत्रो पानीको धारा छ। अनि साथीहरू चाहिँ माथितिर छ। अब चाहिँ म चाहिँ घर जान्छु। घर गएर खाना पकाउनु पर्ने हुन्छ। म चाहिँ उठेर धन्दा गरेर आएको, अनि नानीलाई चाहिँ दुध खानिदिएको छैन नि त, अनि भोक लागेको होला। म घाँस काट्न आउँदा चाहिँ मेरो छोरो थिएन, गाउँतिर गएको थियो मम्मीसँग। अनि अब म चाहिँ गएर नानीलाई खानेकुरा पनि केही पनि खानिदिएको छैन नि त, अनि त्यो भएर म चाहिँ अब घर जान्छु। घाँस बोकेर घर जाँदैछु। यो चाहिँ मेरो घाँसको खैनी, किनभने यो चाहिँ दुइटा मात्रै छ नि त खसी, अनि त्यहाँबाट दुई तिन मुठा काटेर आइहालेको। अनि साथीहरू चाहिँ एकछिनमा आउँछु भनेको छ, उनीहरू चाहिँ धेरै छ नि त गाईबस्तु, अनि गाई भैँसी बाख्रासँगको चाहिँ। अनि म चाहिँ थोरै छ, नानी पनि छोडेर आएको छ, त्यही भएर म चाहिँ जाँदैछु घर। घाँस काटेर आउँदै थिएँ है, अनि मैले चाहिँ एउटा चिज देखेँ क्या, मैले चाहिँ देखेको थिएन है। के चाहिँ रहेछ यो भनेको त, यसो पढ्दै जाँदा त यो पो रहेछ। अनि यहाँ त टक्क लगाएर मेरो नाम पनि रहेछ क्या, हेर्नु न। यो चाहिँ दीपिका सुराली मगर। यो कुसाता चाहिँ यो पनि टाँसेको रहेछ क्या यहाँ, मैले चाहिँ देखेको थिएन, थाहा थिएन के टाँसेको होला यो घरबाट भनेको। यो चाहिँ हाम्रो यहाँ चाहिँ मन्दिर बनाउँदैछ, यहाँ चाहिँ मन्दिर बनाउँछ, अनि त्यसकै हो यो चाहिँ टाँसेको, यसरी टाँसेको छ यहाँ चाहिँ। अनि यो चाहिँ अब मन्दिर बनाउँदैछौँ, यहाँ चाहिँ हाम्रो ठुलो मन्दिर बन्छ यहाँ। अनि अर्को मन्दिर चाहिँ त्यहाँनिर थियो ठुलो मन्दिर अर्को, यो चाहिँ खोलाले बगाएको अस्ति नै बाढी आएर। अनि अब नयाँ मन्दिर हामी यहाँ चाहिँ खोलाले लान्छ भनेर अलिक माथि बनाउँदैछ हाम्रो यहाँनिर। यो चाहिँ अनि यो चाहिँ हामी अर्को है, यो चाहिँ हेर्नु है के के छ। यो अन्डा चाहिँ मम्मी र जेननलाई, मेरो छोरोलाई यो अन्डा, अनि यो चाहिँ दाना ल्याएको थियो, कुखुराको दाना, मैले चाहिँ पुऱ्याउँदैछु। अनि यो अन्डा चाहिँ दुईजनालाई, मम्मी र जेननलाई। उनीहरू चाहिँ के गर्दैछ हेर्नु पर्यो, टिभी हेर्दै होला। मेरो छोरालाई चाहिँ मैले बिहानदेखि छोडेर गएको, हेर्नु है त ल के गरिरहेको छ तिनीहरू। घर मम्मी, त्यो अन्डा झिक्नु त। जेननलाई तपाईँलाई के गरेको? झिँगा पऱ्यो भने मुखमा खप्पै। है, कहाँ गएर आएको? यो बुक खाने हो? कत्रो कत्रो तिख्रा रे मम्मी। कति सेतो है? ए गुए। ओ, अन्डा दे। झोला दिदी। बाँझेर दिदी भने झोला दिदी भन्छ भने। आऊ सानो। म चाहिँ यसरी बस्दैछु, किनभने झिँगा। मैले चाहिँ यो भाँडा माझिसकेको छ, यत्रो माझेर अब फेरि यो लुगा धुनुपर्ने हुन्छ, कहिले धुइसक्नु यो पानीमा। अनि सुत्नुपर्छ, थकाइ मार्नुपर्छ भनेको के भन्नु गाह्रो छ। यो यत्रो लुगा धुनुपर्छ, त्यो यत्रो भाँडा माझेको, अनि यो लुगा पनि सबै धुनुपर्ने हुन्छ क्या। अनि मेरो छोरो चाहिँ सुत्ने भनेर झगडा गरिरहेको छ। म चाहिँ यति लुगा धुन्छु अनि त्यस पछाडि छोरोलाई सुताउँछु भनेर सोचेको, तर छोरो चाहिँ अब सुत्ने। म चाहिँ यो भाँडा लिएर गएर राखेर अनि जेननलाई सुताएर अनि त्यस पछाडि चाहिँ म यो लुगा धुनुपर्ने हुन्छ, किनभने फेरि पानी पनि मर्छ त, पानी पनि मारिन्छ। आजभोलि पानीको दुःख छ नि त, खडेरी लागेको छ, पानी धेरै ठुलो छैन, त्यही भएर यो पानी चाहिँ मरिहाल्छ। अनि त्यही भएर म चाहिँ आज सुत्नु पाउँदैन दिउँसो, अनि लुगा धुनुपर्ने हुन्छ। भर्खर भुइँ सफा गरेर अनि आएको म चाहिँ यो लुगा धुनलाई। अनि बुढाले चाहिँ जेननलाई सुताउँ भनिसक्यो, त्यही भएर म चाहिँ यो भाँडा घर लिएर जान्छु। अनि कहाँ जाला लाम गाडी? पैसा बढे होइन? कति राम्रो खुट्टा है पारेको। बडा एक वर्ष चाहिँ मकै छर्दैछ। सानो ट्र्याक्टर है?
यो सबै ठाउँमा छ होला। हामी चाहिँ दाउरा काट्न आएको। मैले चाहिँ भारी बोकिसकेको छु। अनि यहाँ चाहिँ कस्तो भिड छ क्या, भिड भन्दा नि अब कस्तो भिडै जस्तो छ होइन। कति धेरै सालको पत्कर छ क्या, अनि चिप्लेर लडिन्छ होला। कसरी जानु हेर्नु, कस्तो भिड छ भने। अनि हामी चाहिँ तिनजना आएको साथीहरू चाहिँ अलि उतापट्टि काटेको छु। म चाहिँ अब यहाँ योभन्दा तल चाहिँ रोड छ होइन, रोडमा गएर बिसाएर अनि साथीहरूलाई कुर्नेछु। अनि यहाँ चाहिँ कति धेरै पत्करहरू छ, यस्तो चिप्लो चिप्लो छ कि यस्तो भिड छ है। कसरी जानु होला, लड्यो भने यहाँबाट एकैचोटि रोडमा पुगिन्छ। अनि अहिले त सोचर के हुन्छ थाहा छैन। म चाहिँ बल्ल बल्ल आएँ यो भिडबाट। यस्तो भिड, यस्तो गाह्रो भएन कि आउनुलाई। यो भारी यत्रो छ भारी चाहिँ, तर कति धेरै पत्कर क्या, कस्तो भिड छ क्या यो चाहिँ। लड्दै लड्दै आएँ, कतिचोटि भारी उठाउनु पऱ्यो भने, कतिचोटि भारी हाल्नु पऱ्यो भने यो भिडमा बल्ल बल्ल आएँ। यो मुन्टो पनि कस्तो दुखेको छ, आया यस्तो भिड छ। मेरो साथीहरू चाहिँ उहाँ माथि छ, उहाँहरूलाई पनि भारी पुगिसक्यो होला। अब म चाहिँ बोलाउँछु अनि उनीहरूलाई कुर्नुपर्ने हुन्छ। म चाहिँ एकछिन कुर्छु अनि घर जान्छु अनि सक्यो। मैले चाहिँ साथी भेटिसकेको छु। उहाँको भारी चाहिँ कत्रो कत्रो छ। हामी चाहिँ एकजना चाहिँ उहाँ भिडियो बनाउँछ भनेर लुकिरहेको। अब हामी चाहिँ घर जाँदैछौँ। कत्रो कत्रो भारी छ भने।